अर्थ मन्त्रालयमा सोमबार पदबहाली गर्दै नवनियुक्त अर्थमन्त्री खनालले फजुल खर्च र खुद्रे आयोजनाहरू कटौती गर्ने पहिलो निर्णय गर्नुभएको हो। पदबहालीपछि अर्थका अधिकारीहरूसँगको छलफलमा त्यस्ता आयोजनाहरू हटाउन कार्यदल गठन गर्ने पहिलो निर्णय गरिएको सुनाउँदै उहाँले त्यस्ता आयोजनाहरू कार्यान्वयन नगर्दा 100 अर्ब रुपियाँ स्रोत जोहो हुने स्पष्ट पार्नुभयो। उहाँले अबको 6 महिनाभित्र कुनै हालतमा निर्वाचन गर्नुपर्ने र त्यसका लागि अहिलेको बजेटमा प्रबन्ध नगरिएको भन्दै त्यसैले खुद्रे आयोजना कटौती गरेर 1 खर्ब जोहो गर्न लागि बताउनुभयो। उहाँले वर्तमान सरकार पूरक बजेटको सोचमा नरहेको समेत स्पष्ट पार्नुभयो। यस्तै राजनीतिक दबावमा बजेटमा छिर्याएका आयोजनाहरूलाई अघि नबढाइने पनि स्पष्ट सन्देश दिनुभयो।
हामीले अब 6 महिनाभित्रमा यो सरकारले निर्वाचन गर्नै पर्छ, यो कुनै हालतमा पनि संविधानको परिधिभित्र रहेर पनि 6 महिनाभित्रमा गर्नै पर्ने थियो र त्यसपछि गएर म्याद थप गर्ने सम्भावना नभएको हुनाले त्यो 6 महिनाको अवधिभित्र निर्वाचन सम्पन्न गर्नको निमित्त कतिपय थप खर्चहरू गर्नुपर्ने हुन्छ, जुन कुरा यसपालिको बजेटमा प्रबन्ध गरिएको थिएन। त्यो बजेटभित्रैबाट निकाल्नुपर्ने हुन्छ। हामी पूरक बजेट अथवा अरू कुनै किसिमको विकल्प सोच्ने अवस्थामा छैनौँ। त्यो सोच्ने क्रममा अथवा त्यसको विषयमा विचार निर्माण गर्ने क्रममा हामीले एउटा के गर्नुपर्ने होला भन्दाखेरि कि त बजेटभित्रै रहेर फजुल खर्चको निमित्त गरिएका विनियोजन कटौती गर्न हिम्मत गर्न पर्ला, अथवा बजेटभित्रै रहेर तयारी नभएका, कुनै किसिमको अध्ययन नगरिकन प्रोजेक्ट ब्याङ्कमा अन्तिम घडीमा राजनीतिक दबावको आधारमा छिराइएका, अथवा तपाईँहरू आफैलाई पनि त्यो बजेट तर्जुमा गर्ने टिम जो बस्नुभएको थियो उहाँहरूलाई पनि यो त हुँदै नहुने काममा बजेट राखियो, के गर्ने भन्ने परेको छ भने त्यस्तो रकम चाहिँ निकाल्न सक्नु पऱ्यो। मलाई अर्थ सचिवले भनेको कुरा म पारदर्शी छु, यहाँहरूले मसँग कुनै कुराहरू गर्नुभयो, सेयर गर्नुभयो भने म प्याच पब्लिकमा पनि भनिदिन्छु। त्यही भएर कुनै कुरा गर्नु मसँग गर्नुभन्दा अगाडि सोचेर भन्दैन होला। उहाँले भनिसक्नु भएको छ कि हामीले 100 अरब जति सम्भवतः अहिले त्यसरी कोतर कातर भएर निकाल्न सक्छौँ, जसको उपयोग हामीले सही काममा गर्न सक्छौँ।
अर्थमन्त्री खनालले निजी क्षेत्रको मनोबल कम हुन नदिने गरी काम गर्ने पनि प्रतिबद्धता जनाउनु भएको छ। यस्तै उहाँले करिब 100 जना युवाहरूको ज्यानको बलिदानपछि ठूलो परिवर्तनको अवस्था आएको भन्दै यो नासोलाई पुरा गर्ने जिम्मेवारी आफूहरूको काँधमा आएको समेत बताउनुभयो। यता नेपाल राष्ट्र बैङ्कका गभर्नर विश्वनाथ पौडेलले बैङ्कका 68वटा शाखाहरूमा असर परेको 69वटा एटिएमहरू तोडफोड भएको जानकारी गराउँदै आन्दोलनकारीहरूले बैङ्कहरू नै लक्षित गरेको भने नदेखिएको उल्लेख गर्नुभयो।
ब्याङ्कहरू 68वटा ब्याङ्कको ब्रान्चहरूमा केही ड्यामेज भएको हो, तर ब्याङ्कहरू नै टार्गेट गरेको जस्तो देखिँदैन। त्यसबाहेक 69वटा एटिएम, 69वटा एटिएममा चाहिँ केही असर परेको छ, तर पेमेन्ट सिस्टम इन्ट्याक्ट छ। अब मेन कुरो भनेको मैले हेर्दाखेरि मान्छेहरूको मनोबल बढाउने हो। त्यो योभन्दा अगाडि पनि हामीलाई त्यही चुनौती थियो, गएको वर्ष पनि हामीलाई त्यही चुनौती थियो। यो घटनाहरू हुनुभन्दा अगाडि पनि हामीसँग धेरै समस्याहरू थियो। मन्त्रीज्यूले चाहिँ एउटा आफ्नै त्यो कमिटीमा चाहिँ उहाँले धेरै कुराहरू आइडेन्टिफाई गर्नुभएको पनि छ, लामो समयको अनुभव छ। जे घटना घट्यो त्यसमा चाहिँ एउटा अब अघि पनि उहाँहरूसँग हाम्रो कुरो भइरहेको थियो, अर्थ मन्त्रालयको हकमा चाहिँ उहाँ एकदम अनुभवी, त्यस्तो नयाँ कुरो केही छैन। हामी राष्ट्र ब्याङ्कको लागि पनि एकदम सहज हुन्छ, उहाँले त्यहाँ बोर्डमा बसेर पनि काम गर्नुभएको हुनाले त्यसले गर्दाखेरि आगामी दिनहरू यो हाम्रो देशको लागि पनि एउटा राम्रो कुरा हो।
गभर्नर पौडेलले उच्चस्तरीय आर्थिक सुधार आयोगको प्रतिवेदन खनालले नै बनाएकाले समस्याबारे उहाँ अवगत रहेको बताउँदै अब युवालाई आशा जगाउने हिसाबले नै अघि बढ्नुपर्नेमा समेत जोड दिनुभयो।